कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हरि ओम श्रीमन्नारायणम। आज हामीहरूले तपाईहरूको माझमा लिएर आएका छौँ आजको राशिफल। आज मिति 2082 साल आश्विन 23 गते बिहिबार, तदनुसार सन् 2025 अक्टोबर 9 तारिक, नेपाल सम्बत 1146 कार्तिक कृष्ण पक्ष तृतीया तिथि। आज काठमाडौँमा सूर्योदय प्रात 6:01 हुनेछ भने सूर्यास्त भरे साँझ 5:39 हुनेछ। यो त थियो आजको दिनको संक्षिप्त पञ्चाङ्ग। आदरणीय दर्शकहरू, तपाईहरू हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानलसँग जोडिनको लागि म अनुरोध गर्दछु र हामीहरूले नियमित जसो राशिफल यानि कि ज्योतिषसँग सम्बन्धित विषयवस्तुहरू, वास्तुसँग सम्बन्धित, त्यसै गरेर हाम्रै धर्म, दर्शन, संस्कार, संस्कृतिसँग सम्बन्धित विषयवस्तुहरूलाई उठाउँदै आइरहेको छु। पक्कै पनि आजको यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ र आफ्नो राशि कुन हो, त्यो राशिको आजको दिन कसरी बित्नेछ, आजको समय कस्तो रहेको छ त, यस विषयमा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज घरायसी सम्बन्धमा सामान्य समस्याहरू देखिन सक्छ, जसका कारण तपाईको मन केही खिन्न होला। परिवारका सदस्यहरूसँग मनमुटाव सिर्जना हुने योग रहेको छ। मन केही चञ्चल रहनेछ। विशेष गरी पेट तथा छातीसँग सम्बन्धित समस्याहरू आउने सम्भावना देखिएको छ। त्यसैगरी पढाइ लेखाइमा मन जाने छैन, शरीरमा आलस्यता उत्पन्न हुनेछ। यो थियो मेष राशि हुने व्यक्तिहरूको आजको दिन। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन मान सम्मान प्राप्त हुनेछ। त्यसैगरी प्रेमी प्रेमिकाबाट पूर्ण सहयोग मिल्नेछ। धनलाभ हुने दिन रहेको छ। यात्रा तथा सवारी साधनबाट विशेष फाइदा मिल्नेछ। स्वादिष्ट भोजनको सम्भावना रहेको छ। घर परिवारबाट पूर्ण सहयोग, साथ समर्थन तपाईले पाउनुहुनेछ। त्यस्तै स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य सबल रहनेछ, राम्रो रहनेछ। यो थियो वृष राशिको आजको राशिफल। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन राम्रो देखिएको छ। आज गरिने यात्रा विशेष फलदायी हुनेछ। मन स्थिर रहनेछ। व्यापारबाट अपेक्षाकृत फाइदा हुने देखिएको छ। शत्रुहरू पराजित भएर जानेछन्। आज विशेष गरी सेयर कारोबारबाट लाभ प्राप्त हुनेछ भने कृषि क्षेत्रमा पनि मनज्ञ लाभ तपाईले प्राप्त गर्ने दिन रहेको छ। यो थियो मिथुन राशिको आजको राशिफल। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिन स्वास्थ्यले विशेष साथ दिनेछ। धन तथा यश प्राप्त हुनेछ। सम्मान आजको दिन तपाईले प्राप्त गर्नुहुनेछ। तपाईका शत्रुहरू पराजित हुनेछन्। विपरीत लिङ्गसँगको सामिप्यताले गर्दा तपाईको मन असाध्यै प्रसन्न रहनेछ। पारिवारिक सुख तपाईले पाउनुहुनेछ। श्री वृद्धि तथा ख्याति प्राप्तिको योग आजको दिन रहेको छ। अध्ययनमा भने त्यति रुचि जाग्ने देखिएको छैन। कर्कट राशिको लागि आजको राशिफल। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिको लागि आजको दिन स्वास्थ्यमा सामान्य समस्या देखिएला। परिवारका सदस्यहरूसँग झगडा हुन सक्छ। मनमुटावको सम्भावना देखिएको छ। मन असाध्यै चञ्चल हुनेछ। पेट सम्बन्धी समस्याले पनि नसताउला भन्न सकिएन आजको दिनमा। त्यस्तै पानीबाट हानि हुने दिन रहेको छ। पढाइमा त्यति साह्रो मन जाने छैन। शरीरमा आलस्यता उत्पन्न हुनेछ। सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिको लागि आजको दिन राम्रो देखिएको छ। कुनै नयाँ व्यापार व्यवसाय आरम्भ गरेर तपाईले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। आफन्तजनको पनि विशेष साथ र सहयोग समर्थन तपाईले पाउनुहुनेछ, जसले गर्दा तपाईको आजको दैनिकी सहज ढंगले अगाडि बढ्ने देखिएको छ। माया प्रेममा रमाउन चाहने जोडीहरूका लागि पनि आजको दिन समयले विशेष साथ दिएको छ। त्यस्तै पति पत्नी बीच सुमधुर सम्बन्ध कायम हुने दिन रहेको छ कन्या राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूले आजको दिन राम्रोसँग बिताउनुहुनेछ। आज गरिने जुनसुकै प्रयासहरू प्रयत्नहरू सहजतापूर्वक सम्पन्न हुनेछन्। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुँदा तपाईको मन आज निकै प्रसन्न रहनेछ। उत्पादनमूलक क्षेत्रमा गरिएको लगानीबाट भविष्यको लागि भौतिक सम्पत्ति जोड्न सकिने दिन रहेको छ तुला राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिन आफन्त तथा परिवारजनबाट हरेक क्षेत्रमा साथ र सहयोग पाउनुहुनेछ। तपाईलाई भरपूर रूपमा समर्थन प्राप्त हुने दिन रहेको छ। आज न्यायालयबाट हुने न्यायिक निर्णयहरू पनि तपाईकै पक्षमा हुनाले तपाईको मन खुसीले गदगद हुनेछ। विद्या तथा प्रतिस्पर्धामा आफ्ना प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजालाई आफ्नो पोल्टामा पार्न सकिने दिन रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूको आजको दिनमा। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन घर परिवारमा मनमुटाव बढ्ने योग रहेको छ। भौतिक तथा सवारी साधन प्रयोग गर्दा विशेष ख्याल राख्नुपर्ने देखियो। खानपान तथा बाहिरी वातावरणको ख्याल विशेष गर्नुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ। स्वास्थ्यमा समस्या आउँदा तपाईका दैनिकीहरू केही अस्तव्यस्त हुन सक्ने देखिएको छ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सिर्जना नहोला भन्न सकिएन। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिको लागि आजको दिन माया प्रेममा रमाउन चाहने जोडीहरूका लागि समयले असाध्यै साथ दिएको छ। पढाइ लेखाइमा मेहनत गरे भन्दा पनि राम्रो नतिजा तपाईले प्राप्त गर्नुहुनेछ। तपाईको मन आज निकै प्रसन्न हुनेछ। समयमा काम बन्ने हुनाले अन्य क्षेत्रमा लगानी गर्ने वातावरण पनि तपाईलाई मिल्दै जानेछ। यो थियो मकर राशिको आजको राशिफल। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन आँट तथा हिम्मतका साथ अगाडि बढ्ने समय रहेको छ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अग्र स्थानमा तपाईको नाम आउनेछ। व्यापार व्यवसाय पनि आजको दिनमा फस्टाएर जानेछ भने लामो समयदेखि फैसला हुन नसकेका निर्णयहरू तपाईका त्यस्ता विषयहरू आज किनारा लाग्नेछन् जुन तपाईको पक्षमा आउनेछन्। अब लागौं अन्तिम राशितर्फ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू क्रमशः हटेर जाने देखिन्छ। त्यस्तै भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग समेत आजको दिन रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति तपाईले पस्कने अवसर प्राप्त गर्नुहुनेछ भने पढाइ लेखाइका क्षेत्रमा पनि आजको दिन उन्नति प्रगति भएर जाने देखिन्छ मीन राशि हुने व्यक्तिहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल कस्तो रहला त आजको दिन कस्तो रहला भन्ने विषयमा केही बेर चर्चा परिचर्चा गरेका छौँ। तपाईहरू हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ भने हामीहरू नियमित रूपमा यस्तै खालका सामग्रीहरू पस्किँदै आइरहेका छौँ जुन तपाईको लागि मार्गदर्शक बन्ने अपेक्षा हामीले गरेका छौँ। हवस् त, अर्को भिडियोमा भेट्ने बाचासहित म तपाईहरूकै ज्योतिष अनन्त प्रसाद घिमिरे पनि बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।